गरौँ ल अब। ओके, मेरो स्क्रिन सबैले देखिरहेछौ? देखिरहेछौ?
सर, मजाले।
ओके, आफू बोल्नुपर्छ भने माइक, आफू बोल्ने छ भने माइक अनम्युट गर्ने, नभए नबिर्सिनु है, माइक म्युट गर्न चाहिँ नबिर्सिनु।
देखिरहेछ।
अब म यहाँनिर यो स्क्रिनमा भएको बेलामा म तिमीलाई म्युट अल गर्नुतिर जाँदैन कि त्यो अलिकति समय बर्बाद हुन्छ, हरेकचोटि गर्न पनि झर्को हुन्छ। अब धेरै नै फिडब्याक आयो, धेरै नै हल्ला भयो भने त त्यो पनि गर्नुपर्छ होइन, नभए चाहिँ तिमी आफै सचेत भएर बस है त। अब हामी आज चाहिँ के कुरा गर्नेवाला छौँ भन्दाखेरि चाहिँ जाभा स्क्रिप्टमा हामी फर्म भ्यालिडेसनको काम गर्नेवाला छौँ। फर्म भ्यालिडेसनको काम गर्ने भन्ने बित्तिकै हामीलाई के चाहियो भन्दाखेरि एउटा HTML form चाहियो। त्यो HTML फर्ममा हामीलाई केही कुरा लेखिनु पर्यो। ल, लेखिएको कुरा चाहिँ ठिक छ कि छैन भनेर हामीले युजरलाई भन्ने हो। जस्तो तिमीलाई म भिजुअलाइज गराउँछु ल, तिमीले कुनै पनि वेबसाइटमा जाँदाखेरि तिमीलाई साइनअप गर्न लगाउँछ होइन, उसले तिम्रो आफ्नो डेटा कलेक्ट गर्न गर्छ उसले, त्यसमा तिमीलाई भन्छ enter your user name, enter your password, enter your phone number, enter your something होइन, डेट अफ बर्थ, यस्ता धेरै कुराहरू भन्छ तिमीलाई। तिमीले त्यहाँनिर नाम इन्टर गर्छौ, इन्टर your name भन्ने ठाउँमा नाम राख्छौ। नाम राख्ने ठाउँमा तिमीले अब या के यो वेबसाइटलाई नाम दिइरहनु मेरो भनेर 1 2 3 4 हानिदिन्छौ सपोज है, भने त्यो 1 2 3 4 हालेको भन्ने कुरा उसले थाहा पाउँछ अनि तिमीलाई भन्छ you can not enter numbers in name field भनेर भन्छ तिमीलाई, भन्छ नि होइन, याद गरेको छौ नि। त्यो कसले गरिरहेछ भन्दाखेरि त्यो डेभलपरले गरिरहेछ, तर कुन चाहिँ ल्याङ्ग्वेज प्रयोग गरेर अथवा कुन चाहिँ टेक्नोलोजी प्रयोग गरेर गरिरहेछ भन्दा that is a JavaScript. JavaScript भनेको क्लाइन्ट साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज हो। यसको बारेमा हामीले अस्ति पनि कुरा गरिसकेका छौँ। क्लाइन्टको कम्प्युटरमै यो एक्जिक्युट हुन्छ यो हाम्रो जाभा स्क्रिप्ट। यो स्क्रिप्टिङ ल्याङ्ग्वेज हो, on the fly on the go भन्छौँ होइन। यसको कोड इन्टरप्रेटेड हुन्छ, ब्राउजरै यसको इन्टरप्रेटर हो, यसले के गर्छ हाम्रो कोडलाई इन्टरप्रेट गर्छ। त्यसैले यसले के काम गर्छ भन्ने कुरा चाहिँ हामीले क्लाइन्टकै कम्प्युटरमा बस्ने भएकोले गर्दा क्लाइन्टकोसँग इन्टरेक्सन गर्न सजिलो भयो, जसमा अनावश्यक रूपमा नेटवर्कको ब्यान्डविथ पनि युज भएन। युजरले टाइप गरेको कुरा गलत छ भन्ने कुरा सर्भरमा पुगेपछि थाहा भयो, अनि सर्भरबाट रेस्पोन्स आउनु पर्यो, अनि युजरले थाहा पायो भने कति लामो हुन्थ्यो होला आफै सोच। पुराना जमानामा जति बेला हामी 2000तिर हामी वेबसाइटहरू एक्सेस गर्थ्यौँ होइन, हाम्रो देशमा मैले 2000तिर एक्सेस गरेको जस्तो लाग्छ, मलाई ठ्याक्कै डेट त याद भएन, जस्ट 2000को अराउन्डमै मैले एक्सेस गरेँ हो होइन। जति बेला मैले चाहिँ वेबसाइट एक्सेस गरेँ 2000, 2001मा हो, जति बेला म आइएससी पढ्दै थिएँ, 2001बाट आइएससी पढ्न थालेँ जस्तो लाग्छ मलाई। त्यो बेलामा तिमीले चाहिँ वेबसाइट एक्सेस गर्दाखेरि सर्भर युज हुन्थ्यो क्या त्यो भ्यालिडेसनको लागि। कुनै कुरा मैले गल्ती गरेँ भने एकछिन घुम्थ्यो, अनि त्यसपछि उताबाट रिप्लाई आउँथ्यो होइन। त्यो बेला इन्टरनेट पनि अलिक स्लो नै थियो, साइबरमा गएर हामी इन्टरनेट चलाउँथ्यौँ होइन। अनि घुम्थ्यो, अनि रिप्लाई आउँथ्यो, अनि एहे तेरो यो मिलेन भन्थ्यो त्यसले, अनि फेरि करेक्ट गरो, अनि अरू त ठिक होला भन्ने लाग्छ, अनि फेरि ओके थिचो, उता जान्छ, अनि फेरि उसले सर्भरले हेर्छ कुन चाहिँ फिल्ड मिसिङ भयो भन्छ, फेरि रिप्लाई आउँछ। अनि चाहिँ कति बेर कुर्यो हेर त इन्टरेक्सन गर्नमै। त्यस्तो समस्या नहोस् भन्नलाई जाभा स्क्रिप्टमा फर्म भ्यालिडेसन हामी गर्छौँ। जाभा स्क्रिप्ट भनेको हुन त 95मै आएको ल्याङ्ग्वेज हो, तर प्रयोग त्यति बेला त्यत्रो रूपमा धेरैले गरेका थिएनन्, धेरै वेबसाइटहरूमा जाभा स्क्रिप्ट युज भएको थिएन। जाभा स्क्रिप्टको डिफ्रेन्ट भेरिएन्टहरूमा काम गरेपछि आएर यसलाई अझ बढी चर्चित बनाउने काम गर्यो गुगल म्याप्सहरूले भनिन्छ होइन, किनकि यिनीहरूले जाभा स्क्रिप्टको प्रयोग गरेर अत्याधिक रूपमा जाभा स्क्रिप्ट प्रयोग गरेर आफ्नो भेरिएन्ट पनि तयार गरेछन्, यिनीहरूले आफ्नै स्क्रिप्ट तयार गरेका छन्। जाभा स्क्रिप्टको भेराइटी अभाइलेबल छन्, डिफ्रेन्ट देखिरहेको छौ, आजभोलि सुनिरहेको छौ, एङ्गुलर जेएस सुन्छौ, भ्यू जेएस सुन्छौ, नोड जेएस सुन्छौ, रियाक्ट सुन्छौ, जति पनि नाम सुनिरहेको छौ जहाँ जेएस भन्ने नाम आइरहेको छ त्यो सब जाभा स्क्रिप्टको भेरिएसन हो, त्यो तिमीले बुझिसकेको छौ होला होइन। अब यो जुन क्लाइन्ट साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज जसमा हामी फर्म भ्यालिडेसनको कुरा गर्नेवाला छौँ, हुन त जाभा स्क्रिप्टको बारेमा मैले यहाँ जति कुरा गर्छु त्यो एकदमै त्यो नगण्य नै हो, किनकि हामीले त एउटा सेमेस्टरमा वेब टेक्नोलोजीमा हामी यति धेरै कुरा पढिरहेछौँ, HTML पढ्यौँ, CSS पढ्यौँ, अहिले आएर जाभा स्क्रिप्ट पढ्दैछौँ, अब हामी PHP पनि यतै यसैमा पढ्नेवाला छौँ होइन, यहाँ हाम्रो वेब टेक्नोलोजीमा। भनेपछि हामीले यो सबै कुरालाई एउटै सेमेस्टरमा कभर गर्नुपर्ने भएकोले गर्दा हामीले सबै कुरा तिमीलाई भन्न सक्दिनँ पनि, म भ्याउँदिनँ पनि, र सिलेबसले त्यो लिमिट पनि गर्छ। त्यसैले तिमी आफैले एक्सप्लोर गर्नुपर्छ, अथाह सम्भावनाहरू छ है। तर म आज यहाँ फर्म भ्यालिडेसनको कुरा गर्नेवाला छु र यो एकदमै आवश्यक पनि हो र तिमीले यसको बारेमा बुझ्न जरुरी छ। हामी केही इक्जाम्पलहरूमा काम गर्छौँ र ती इक्जाम्पलमा तिमी पनि काम गर्छौ र ती समस्याहरूलाई कसरी समाधान गर्ने भनेर तिमी पढ्छौ, खोज्छौ र तिमीले त्यसलाई लेख्छौ। मलाई त्यस्तो लाग्छ है। मैले त फाउन्डेसन तयार गर्ने हो, मैले त यसमा त ओहो क्या इन्ट्रेस्टिङ कुरा रहेछ भन्ने कुरा तिमीलाई देखाउने हो, मेरो उद्देश्य त्यही नै हो खासमा, अरू म गर्न सक्दिनँ तिमीलाई होइन। त्यसैले तिमीले चाहिँ मेहनत गर्नुपर्छ यो विषयमा। अब म यसलाई सेभ गरौँ। मैले तिम्रो एउटा डिरेक्टरी बनाएको छु जस्तो लाग्छ। ओके, यसमा हामी गर्दैछौँ आज फर्म भ्यालिडेसन। मैले फर्म भ्यालिडेसन नै लेख्न रुचाएँ, फर्म भ्यालिडेसन 1 भनौँ जस्तो लाग्यो, HTML। Okay, head सेक्सनमा मैले केही लेखौँ, जे लेखे पनि भइहाल्यो। मैले सबै कुरा लेखिरहेको छु, तिमीलाई सजिलो होस् भन्नलाई। अब यसको बडी सेक्सनमा जाउँ। हामी बडी सेक्सनमा के गर्छौँ भने एउटा टेक्स्ट बक्स बनाउनेवाला छौँ। त्यसको लागि म एउटा फर्म बनाउनेवाला छु हैन, नियम पुरा गरेर बनाऊँ। फर्म बनाउनेवाला छु। फर्ममा मैले दुईवटा एट्रिब्युट लेख्नै पर्छ, तर यसको मैले अहिले प्रयोग गर्दिनँ। म यो PHP आएपछि म कुरा गर्छु, र पनि म तिमीलाई यहाँ लेखिरहेको छु मिनिमम है। फाइल अपलोड गर्नु छ भने चाहिँ हामीलाई फेरि अर्को एउटा एक्स्ट्रा कुरा चाहिन्छ, एउटा एट्रिब्युट चाहिन्छ। नभए चाहिँ हामी मिनिमम जहिले पनि एक्सन र मेथड युज गर्छौँ यदि हामीलाई फाइल अपलोड गर्नु छैन भने हैन। फाइल अपलोड गर्दा के लेखिन्छ भन्ने कुरा हामीले HTML ट्यागमा पढिसकेका छौँ, फर्मको एलिमेन्ट हामीले पढिसकेका छौँ हैन त्यहाँनिर। अब यसमा हामीलाई चाहिँ के लेख्नु पर्यो भन्दाखेरि एउटा टेक्स्ट बक्स बनाउनु पर्यो। त्यो टेक्स्ट बक्समा चाहिँ समस्या छ कि छैन युजरले टाइप गरेको भन्ने कुरा चेक गर्नु छ हामीलाई। त्यसैले मैले चाहिँ एउटा टेक्स्ट भने मैले यहाँ इनपुट टाइप टेक्स्ट, यसको नामाकरण गरौँ, नेम, नामबाट एक्सेस गरे नि हुन्छ, आइडीबाट गरे नि हुन्छ, नेम त जहिले लेख्नै पर्छ, तिमीलाई थाहा चाहिँ छ। टिएक्सटी यहाँ युजर नेम मैले लिन खोजिरहेको छु, त्यसैले युनेम भने मैले नाम है। यसको मैले आइडी राख्छु, म आइडी मार्फत एक्सेस गर्छु जाभा स्क्रिप्टमा, त्यसैले मैले यसको नाम टिएक्सटी युनेम नै भने एउटै नाम राख्छु ल, आइडी र नेम सजिलो हुन्छ हामीलाई। प्लेस होल्डर युज गरौँ, प्लेस होल्डर युज गरौँ। प्लेस होल्डर हामीले भनौँ युजरलाई इन्टर your user name भनौँ होइन, हामी यसरी भनौँ। अब हामी के गर्नेवाला छौँ भन्दाखेरि चाहिँ युजरले जब युजर नेम टाइप गर्छ, युजर नेम टाइप गरेपछि चाहिँ हामी एउटा बटन राख्नेवाला छौँ। यो बटनले चाहिँ के गर्छ भन्दाखेरि भ्यालिडेट गर्नेवाला छ होइन, बटन है त, इनपुट यो मैले राखेको कुरा ठिक छ कि छैन भनेर। अब हुन त हामी जुनसुकै इभेन्ट कल गर्न सक्छौँ, हामी डिफ्रेन्ट इभेन्टमा काम गरौँला यहाँ बसेर। अहिले मैले यहाँ तिमीलाई यसमा चाहिँ देखाउन चाहेँ इनपुट टाइप यो बटन हो। अस्ति पनि यो काम त मैले एकचोटि गरेको पनि छु होला, जाभा स्क्रिप्टमा तिमीलाई कतै देखाएको छु कसरी चाहिँ नेक्स्ट सिब्लिङ भन्ने कुरा युज गरेर पनि देखाएको थिएँ, तिमीलाई याद छ होला। हो, त्यो कुरा पनि यहाँ काम लाग्नेवाला छ होइन, हामीले कहाँनिर इरर देखाउने भन्ने कुरा हो। बटन यसको नाम दिदिउँ, बटनको नाम बिटिएनबाटै सुरु गर्नु राम्रो हुन्छ, क्लिक। र यसमा म के गर्छु भने अनक्लिक भन्ने इभेन्ट कल गर्नेवाला छु। यो बटन क्लिक भयो भने चाहिँ म एउटा फङ्सन बनाउनेवाला छु, भ्यालिडेट भन्ने फङ्सन बनाउनेवाला छु। यो फङ्सन यहाँ कल गर्नेवाला छु, ठिक छ। मैले यसरी भ्यालिडेट भन्ने कल गर्नेवाला छु। कल गर्दा आर्गुमेन्ट युज गर्न मैले सिकाएको थिएँ, म यहाँ आर्गुमेन्टै युज गर्छु ल, मलाई सजिलो हुन्छ। यो मेरो टेक्स्ट इलिमेन्टको कन्टेन्ट यहाँ पठाउनुवाला छु। डकुमेन्ट डट कसरी लेख्नुपर्छ मैले, Document dot element by ID, मैले अस्ति भनिसकेको छु।
ID.
आइडीको नाम के पो छ?
Valid document.
TXT युनेम छ होइन,
सर.
ठिक छ। कसैलाई केही छैन नि समस्या? छैन नि होइन, भयो भने भन्नुपर्छ है।
छैन सर।
त्यो मैले अगाडिको भिडियोमा मैले यो कुरा पढाइसकेको छु अगाडिको क्लासमा, तिमी हेर त्यो क्लास, तिमीलाई यदि समस्या लाग्छ भने कसरी लेखिन्छ भन्ने कुरा त्यहाँ पनि दिएको छु। मैले आर्गुमेन्ट पास गर्दा मलाई के फाइदा हुन्छ भन्ने कुरा मैले एउटा क्लासै खर्च गरेको थिएँ, तिमीलाई याद हुनुपर्छ। त्यो दिन मैले पढाएको।
त्यो भ्यालिड डेट त्यसरी नै लेख्ने कि डी डबल लेख्नु पर्छ त्यो भ्यालिड डेट? त्यो भ्यालिड डेट।
भ्यालिडेट भनेको त फङ्सनको नाम लेखेको नि, यो मैले बनाउन आँटेको फङ्सन माथि हेरेर
ए ओके सर, ओके।
यो मैले आफूले जे नाम लेखे नि हुन्छ, त्यो तिमीले नाम दिने।
ए हो, सही हो, सही सही।
ओके हो, ठिक छ।
ए सरी, हो हो, हस्।
अब हामीले जुन त्यहाँबाट आर्गुमेन्ट पाइरहेको छौँ नि, document dot get element by ID TXT name भनेर, त्यो त टेक्स्ट बक्स हामीले पाइरहेको हो नि त, त्यसको इलिमेन्ट होइन, त्यो इलिमेन्टै हामीले एक्सेस पाइरहेको हो नि त। भनेपछि यसलाई मैले इलिमेन्ट नै लेख्नु राम्रो हुन्छ क्या, मैले यहाँ इलिमेन्टै लेखेँ ल, इलिमेन्ट पाइरहेको हो नि त मैले त्यहाँबाट। भेरिएबलको नाम चाहिँ राख्दा मिनिङफुल राख्नु राम्रो हुन्छ कि सजिलो हुन्छ। यो इलिमेन्ट पाइरहेको हो नि त यहाँबाट, मैले जुन कन्टेन्ट यहाँ पाइरहेको छु नि, यो कन्टेन्ट भनेको त मैले यहाँ डकुमेन्ट डट यो जुन कन्टेन्ट पाइरहेको छु, यो कन्टेन्ट भनेको त इलिमेन्ट हो नि खासमा, यो त टेक्स्ट बक्स, यो टेक्स्ट बक्सलाई यसले बुझाउँछ नि त होइन। यसले त यो जुन लेखेको आर्गुमेन्ट हो यसले त यो टेक्स्ट बक्सलाई बुझाउँछ होइन।
हो सर।
अनि मैले यहाँनिर चाहिँ इलिमेन्ट लेख्नु राम्रो हुन्छ क्या, यो कुरा तिमीले बुझ्नु जरुरी छ है।
त्यसैले यहाँनिर भरे यसले जुन हाम्रो फङ्सन कल गर्छ नि, यो कल गर्दाखेरि चाहिँ यो इलिमेन्ट भनेको चाहिँ यो टेक्स्ट नेम हो भन्ने बुझ्यो। यो भ्यालिडेट भन्ने नाम यहाँ आएको हो कि यो भ्यालिडेट भन्ने फङ्सन लेखा हो। अब मैले चाहिँ यहाँ उल्टो काम गरेँ, पहिले फङ्सन लेखेर कल गर्नु पर्थ्यो, तिमीलाई पहिले मैले कल गरेर लेख्दैछु, त्यो तिमी बुझिहाल्छौ भनेर हो क्या खासमा, होइन? अब अस्ति लेखिसकेको भएर भने हो। अब ठिकै छ, यहाँबाट तिमीले बुझ्यो होला, अब क्लियर भयो होला होइन, कनेक्सन कहाँ कहाँ के के छ भनेर। अब हामीले जुन कन्टेन्ट त्यहाँबाट पाउँदैछौँ नि, त्यो कन्टेन्टको लागि एउटा भेरिएबल युजर नेम पाउँदैछौँ। म युजर नेम भन्ने भेरिएबल यहाँभित्र बनाएँ, मलाई सजिलो हुन्छ एक्सेस गर्नलाई। मैले इलिमेन्ट मार्फत त्यो इलिमेन्ट पाइहाल्छु। मलाई त्यसको के चाहिएको हो, भ्यालु चाहिएको हो होइन। त्यो इलिमेन्टै एक्सेस भएपछि त मैले भ्यालु रिट्राइभ गर्न पाएँ नि अब, होइन? मैले यो भ्यालु पाएँ नि त अब, ठिक छ, सबैलाई ठिक छ होइन, यो समस्या छैन। अब यो जुन भ्यालु पाएँ नि युनेम भन्ने, यो युनेम भन्ने भ्यालुलाई मैले चेक गर्नु छ, युजरले त्यहाँनिर चाहिँ इन्टर के गर्यो भन्ने कुरा चेक गर्नु छ। त्यो चेक गर्नुभन्दा अगाडि म पहिले यसले यो भ्यालु आयो कि आएन पहिले डिस्प्ले गरेर हेरौँ ल। म अलर्ट नै युज गर्छु ल अहिले, म यहाँ सजिलो हुन्छ तिमीलाई, छिटो पनि हुन्छ तिमीलाई देखाउनको लागि म अलर्ट नै युज गर्छु। तर यो खासमा चाहिँ पछि हामी अलर्ट युज गर्दैनौँ है, हामी पेजमै राइट गर्छौँ कुनै एउटा इलिमेन्ट बनाएर। नेक्स्ट सिब्लिङ युज गऱ्यो भने झनै राम्रो हुन्छ, अहिले चाहिँ अलर्टै युज गरेँ ल मैले। यसको कन्टेन्ट आयो कि आएन भन्ने कुरा चेक गरेर हेरौँ न, युजरले टाइप गरेको कुरा आयो कि आएन होइन। युनेम भ्यालिडेट गरौँला है। त्यसपछि यो पेजमा खोल्नेवाला छु, हेरौँ मसँग फायरफक्स छ, मेरो सिस्टम साह्रै स्लो भएछ हौ। अझ यो टिम्सले पनि स्लो बनाउँछ किनकि यसको धेरैवटा तिम्रो प्रोसेस रन हुन्छ कि तिम्रो मेमोरीमा, त्यो भएर हो। ओके, यहाँ हामीसँग फर्म खुलिसकेको छ होइन। यहाँ हेर ल, बटनको भ्यालु लेख्न बिर्सेछ, मैले भ्यालु लेख्छु ल गएर, यो नराम्रो भयो क्या त्यहाँनिर होइन। भ्यालु भन्ने एट्रिब्युट राखौँ, त्यसमा केही लेखौँ, यसको नाम जे लेखे नि हुन्छ, म चाहिँ भ्यालिडेटै भन्न रुचाउँछु ल। भ्यालुमा भ्यालिडेटै लेखिदिएँ, भ्यालु लेखेको मिलेन र, ए ठिकै छ त यो value equals to validate, good type. Value भन्ने किन यस्तो, ए डबल कोट आएछ नि त, sorry sorry sorry, I'm very very sorry. Complete गर्ने भएर कति कुरा बिगारिदिन्छ भने। ओके, यहाँ हेरौँ, भ्यालिडेट आयो। अब हेर ल, मैले त यहाँ डिस्प्ले मात्रै गरिरहेको छु, अरू केही गरिरहेको छैन। मैले केही कुरा डिस्प्ले गरेँ, एपिपिएलई भन्ने डिस्प्ले गरेँ होइन। भ्यालिडेट गर्न चाहेँ मैले, एप्पल भनेर यहाँ डिस्प्ले भइरहेको छ, that is the value is here, value आइरहेछ भन्ने कुरा हामी यहाँबाट थाहा पाउँछौँ होइन। मैले यहाँ अलर्ट युज गरिरहेको छु, यो अलर्ट युज गर्दा यो देखेन भने म अर्को तरिकामै जान्छु। देखिन्छ यो कि देखिँदैन?
देखिरहेको छु।
यो म्यासेजहरू हेर्न गाह्रो हुन्छ भने चाहिँ म यसो गर्छु ल, ल ठिकै छ, यहीँनिर लेखौँ ल, यो किन यो गरिरहनु, झर्को गर्नु। म एउटा स्पान इलिमेन्ट युज गर्छु यहाँनिर, म नेक्स्ट सिब्लिङ नै युज गर्छु, अस्ति हामीले पढेकै छौँ यो कुरा, तिमीलाई थाहा छँदैछ। स्पान नै युज गर्छु। यसमा एउटा स्टाइल पनि लेखिहालौँ ल, इनलाइन लेखिहालौँ। यसको कलर चेन्ज गर्नेवाला छु, त्यो कन्टेन्ट रातो, किनकि इरर म्यासेजहरू जहिले पनि रातोमा देखाउनु राम्रो मानिन्छ होइन। मैले रेडै लेखेँ। अनि त्यसपछि चाहिँ अर्को एउटा कन्टेन्ट पनि गरौँ, यसको ऊ चेन्ज गरौँ ल, फन्ट स्टाइल। फन्ट स्टाइल के राखौँ, इटालिक राखौँ ल, यो भने राम्रो देखिन्छ जस्तो लाग्छ, यति गरौँ न। र स्पान इलिमेन्टलाई यहाँबाट हामीले एक्जिक्युट गर्न के गर्नु पर्यो भन्दाखेरि चाहिँ यहाँ डिस्प्ले गर्ने बेलामा हाम्रो जुन इलिमेन्ट आएको छ उताबाट, इलिमेन्ट डट यसको हामीले के चाहियो, नेक्स्ट सिब्लिङ चाहियो हामीलाई, नेक्स्ट सिब्लिङ। त्यसमा हामीले नेक्स्ट सिब्लिङमा कन्टेन्ट डिस्प्ले गर्नु छ, त्यो भनेको इनर एचटिएमएल। मैले म्यासेज यहाँ देखाउँछु ल अहिले, यो त बुझ्छौ नि होइन, यो लेखेको कुरा, यो जुन मैले अहिले यहाँ लेखेँ नि यो कन्टेन्ट, यो कन्टेन्ट त बुझ्छौ नि कि बुझ्दैनौ? कसैले बुझ्दैनन् म बुझाउने कोसिस गर्छु है।
नाइ सर। बुझ्दैन सर।
यो अस्तिको क्लासमा तिमी आएको थिएनौ कि भिडियो हेरेनौ? तिमीहरू हेर्दै हेर्दैनौ। यो इलिमेन्ट भनेको जुन यो इलिमेन्ट भन्ने पार्ट छ, यो इलिमेन्ट भन्ने पार्ट एउटा पार्ट हो, यो next sibling dot inner HTML अर्को पार्ट हो, दुईवटा पार्ट हो। इलिमेन्टले के बुझाउँछ भन्दाखेरि यो इलिमेन्टले, यो इलिमेन्ट कहाँबाट आइपुग्यो यो तिमीलाई थाहा छ, यो इलिमेन्ट भनेको यहाँबाट आइपुगेको होइन, यो इलिमेन्ट भनेको यो इलिमेन्ट यहाँबाट आइपुगेको। यसको अर्थ यो इलिमेन्टले कसलाई बुझाउने भयो, टिएक्सटी युनेमलाई बुझाउने भयो। यो टिएक्सटी युनेम भनेको कुन चाहिँ हो, यहाँ हेर, टिएक्सटी युनेम भनेको यो हो, यहाँसम्मको हो।
होइन? ठिक छ, भनेको यो इनपुटलाई बुझिन्छ है। मैले यता पुरै तानिनँ ल, यतातिर यहीँसम्म देखाएँ। यो स्पान भनेको अब हेर, यो इलिमेन्टको नेक्स्ट सिब्लिङ भन्ने हामीसँग जुन अब्जेक्ट अभाइलेबल छ होइन, यो नेक्स्ट सिब्लिङ भनेकोले के बुझिन्छ भन्दाखेरि यो इलिमेन्टको नेक्स्ट सिब्लिङ, सिब्लिङ भनेको त बुझ्छौ आफ्नो दाजुभाइ दिदीबहिनी होइन, सँगैकोलाई नेक्स्ट भनेर लेखिन्छ जाभा स्क्रिप्टमा। नेक्स्ट सिब्लिङ भन्ने हामीसँग अभाइलेबल छ, यसले कसलाई बुझाउँछ भन्दाखेरि नेक्स्ट सिब्लिङ भनेपछि यसलाई बुझाउँछ। नेक्स्ट सिब्लिङ भनेको यो हो, यो नेक्स्ट सिब्लिङले त्यो बुझिन्छ, यो नेक्स्ट सिब्लिङ भन्नेले। अब इनर एचटिएमएलको अर्थ बुझेको छौ, त्यसभित्र त्यसको प्रोपर्टी छ हामीसँग इनर एचटिएमएल भन्ने, किनकि म त्यसमा कन्टेन्ट डिस्प्ले गर्नेवाला छु, त्यसैले इनर एचटिएमएल त जहिले युज गरेका छौँ। प्याराग्राफमा डिस्प्ले गर्नु पऱ्यो भने पी डट इनर एचटिएमएल लेखिन्छ, हामीलाई H1मा डिस्प्ले गर्नु छ भने H1 dot inner HTML लेखिन्छ होइन। जसको भ्याल्यु हुँदैन त्यसको इनर एचटिएमएलको रूपमा हामी त्यो कन्टेन्टलाई एक्सेस गर्नेवाला छौँ। हामी सबैलाई थाहा छ यो कुरा, हामीले यसरी एक्सेस गर्छौँ। अब हेरौँ, त्यसो भए मैले यो युनेम कहाँ डिस्प्ले गर्न चाहेको, त्यसको कन्टेन्टमा डिस्प्ले गर्न चाहेको। हेरौँ कहाँ डिस्प्ले हुन्छ, यहीँबाट थाहा पाउँछौँ। अब यो कन्टेन्ट भ्यालिडेट भनेर थिचेपछि कहाँ डिस्प्ले भयो हेर त, यो ठ्याक्कै यसको नेक्स्ट सिब्लिङमा डिस्प्ले भयो स्पानमा। स्पान त इनिसियली केही लेखेको छैन, केही त्यहाँ आउने कुरा भएन। भ्यालिडेट थिचेपछि यसमा कन्टेन्ट आयो। तिमीलाई पहिलेदेखि त्यहाँ कन्टेन्ट केही राख्न मन लाग्छ भने राखे नि हुन्छ। मैले यो भ्यालिडेट भन्नेलाई ब्रेक गरेर तल्लो लाइनमा राखे पनि हुन्छ। तिमी यहाँबाट यसरी ब्रेक गर्न सक्छौ होइन, यो कन्टेन्ट तिमीले यहाँबाट देख्न सक्छौ है, यसरी लेख्न सकिन्छ यो कन्टेन्ट। अब म्यासेज यहाँ आउँछ, तिमीले वेब पेजहरूमा याद गरेर होला इरर म्यासेजहरू जहिले पनि यसरी टेक्स्ट बक्सको ठ्याक्कै राइट साइडमा आउँछ। त्यो भयो भने मान्छेलाई कुन टेक्स्ट बक्समा के इरर भयो भन्ने कुरा पत्ता लगाउन सजिलो हुन्छ। यसरी नै लेख्नु राम्रो पनि हो र यसको लागि यत्रो केही एक्स्ट्रा वर्क छैन, यति सिम्पल छ। हेर तिमीले थाहा पायो होला। अब जाउँ भ्यालिडेसनको काममा जाउँ ल। डिस्प्ले गर्ने कुरा त हामीले थाहा पाइहाल्यौँ। अब हामीलाई डिस्प्ले गर्ने कुरा हामीले जानेपछि अब हाम्रो काम भनेको यहाँनिर चेक गरौँ। मान्छेले सपोज एउटा रिस्ट्रिक्सन राखौँ ल, रिस्ट्रिक्सन के राखौँ भन्दाखेरि चाहिँ कुनै पनि युजरले मिनिमम पनि युजर नेमको नाम राख्दाखेरि मिनिमम पनि 4वटा क्यारेक्टर हुनैपर्छ भनौँ ल। रिस्ट्रिक्सन चाहिँ त्यस्तो राखौँ ल हामीले। हाम्रो रिस्ट्रिक्सन के भन्दाखेरि चाहिँ must be user name must be हाम्रो रिस्ट्रिक्सन ल। अब त्यही अनुसारको लेखाइ त हुन्छ नि भ्यालिडेसन भनेको त। तिमीलाई भन्छ नि त्यसले पासवर्ड मिनिमम 8वटा क्यारेक्टरको हुनुपर्छ भन्छ नि आजभोलि वेबसाइटहरूले। तिमीलाई यो हाम्रो टिम्समा पनि अफिसले पनि के भन्छ, अफिस 365ले पनि मिनिमम 8वटा हुनुपर्छ पासवर्ड होइन, त्यसमा नम्बर हुनुपर्छ, क्यारेक्टर हुनुपर्छ, अप्पर केस हुनुपर्छ भन्छन् होइन, भन्छ नि एटलिस्ट 4 क्यारेक्टर्स ल। यसको चाहिँ नियम हामीले यस्तो बनायौँ। यो कुरालाई कसरी लेख्ने भन्दाखेरि if else त हो नि होइन, इफ लेखौँ। भ्यालु भनेको हामीले कहाँबाट पाएको छौँ, हामीले इलिमेन्ट डट भ्यालु भनेर पाएकै छौँ, युनेम भन्नेमा छ त्यो, हामी युनेमलाई चेक गर्न सकिहाल्छौँ होइन। युनेमको लेन्थ, हामीलाई लेन्थ भन्ने प्रोपर्टी पढाएको छौँ अस्ति, तिमीलाई याद छ? लेन्थ भन्ने प्रोपर्टी तिमीलाई थाहा छ, यो त्यही भएर काम लाग्छ क्या। अस्ति जुन स्ट्रिङका प्रोपर्टीहरू पढाएको छौँ, स्ट्रिङका जुन फङ्सनहरू पढाएको छौँ, त्यो यहाँबाट काम लाग्ने भयो क्या। युनेम डट लेन्थ भनेको चाहिँ कति हुनु पऱ्यो, ग्रेटर देन कति हुनु पऱ्यो, 4 हुनु पऱ्यो हो, इरर नहुनलाई। इरर कति बेला हुन्छ?
Less than 3।
4 भन्दा कम भयो भने।
एटलिस्ट 4 भनेपछि के हुनु पऱ्यो,
भनेको लेस देन 4।
लेस देन 4 भयो भने यसमा के हुने भयो, इरर हुने भयो। भनेको उसले 0 1 2 3 यति एउटा क्यारेक्टर राख्यो भने चाहिँ हामीले उसलाई इरर देखाउनु पर्यो। इरर देखाउने भनेपछि अब हामीले यहाँनिर भनौँ, यहाँ आएर इरर देखाइन्छौँ कि हामी यहाँनिर यस्तो भयो भने हामी इरर, यो कन्टेन्ट डिस्प्ले गर्ने हो। इरर चाहिँ के हो, इरर हामीले यहाँ लेखिदिने हो क्या। अब के भन्नु पर्यो, user name must be at least, अलिक भाषा मिलाउँ ल, अफ एटलिस्ट 4 क्यारेक्टर्स। हामी यसरी लेख्छौँ क्या। यो यत्रो केही पनि काम होइन एक्स्ट्रा, हामीले पहिले लेखिसकेको कुरालाई अब यहाँ अर्गनाइज मात्रै गरिरहेको हौँ हामीले। भनेपछि यसरी हामीले लेखेपछि के भयो भन्दाखेरि यसले 0 1 2 3 वटा क्यारेक्टर हुन्जेलसम्म यसले समस्या दियो, 4वटा भएपछि यसले समस्या दिँदैन, लेस देन 4 लेखाएको छ नि त होइन। अब हेरौँ त्यसो भए हो कि होइन भन्ने कुरा चेक गर्न पहिले करेक्ट कुरा चेक गरौँ। एप्पल काम गर्छ कि गर्दैन युजर नेममा? एप्पलमा कतिवटा क्यारेक्टर छ? 5वटा। काम गर्नुपर्छ, इरर केही पनि देखाउनु हुँदैन होइन, इरर केही पनि देखाउँदैन। अब मैले यसमा सङ्ख्या घटाएँ, 3वटा एपिपी राखेँ, यसले मलाई इरर देखाउनु पर्छ। हेर त user name must be of at least 4 characters भन्छ नि होइन। ठिक छ, देख्यौ तिमीले मैले देखाउनु खोजेको कुरा?
Yes sir, yes sir.
देख्यौ है?
त्यो तर प्रोग्राममा
प्रोग्राम हेर्ने? ल ठिक छ। प्रोग्राममा के समस्या भयो ल हेरौँ, के समस्या छ भन है मलाई। मैले सिम्पली के गरेँ भने, सरी, मैले सिम्पली के गरेको छु भन्दाखेरि चाहिँ यो एउटा जुन मैले फङ्सन कल गरेको छु यहाँबाट हेर, यो तिमीले यहाँबाट देख्न सक्छौ, भ्यालिडेट भन्ने फङ्सन कल गरेको छु। यो फङ्सनमा मैले एउटा आर्गुमेन्ट पठाएको छु। त्यो आर्गुमेन्ट भनेको मैले के पठाएको छु, टेक्स्ट बक्स इलिमेन्टै पठाएको छु, इलिमेन्टै पठाएको छु है, टेक्स्ट बक्स इलिमेन्ट पठाएको छु। मैले पठाएको यो टेक्स्ट बक्स इलिमेन्ट यहाँनिर आएर रिसिभ हुन्छ। यी इलिमेन्ट भन्ने भेरिएबलमा यो कन्टेन्ट आएर बस्छ। इलिमेन्ट भन्ने भेरिएबलमा के भ्यालु छ भन्ने कुरा मैले यहाँबाट रिसिभ गरिरहेको छु। मैले यो कन्टेन्ट रिसिभ गर्छ कसले, युजर नेमले रिसिभ गर्छ। यी जस्तो त्यहाँ एप्पल टाइप भयो भने त्यो एप्पल टाइप भएको कन्टेन्ट, सपोज अहिलेको केसमा APPLE भन्ने टाइप भयो भने यो कन्टेन्ट कसले पाउने भयो, युनेमले पाउने भयो। अब मैले यहाँ के चेक गरेर आएको छु हेर, युनेम डट लेन्थ चेक गरिरहेको छु। युनेम डट लेन्थ चेक गर्दाखेरि होइन, युनेम डट लेन्थ चेक गर्दाखेरि यसले के गर्छ भन्दाखेरि लेन्थ भन्ने प्रोपर्टीले यसको लेन्थ निकाल्छ, उसले आफै गर्छ, हामीले के टाउको दुखायो भने एप्पलको भ्यालु कति भयो, 5 भयो होइन त। भनेपछि यहाँनिर कति आउने भयो, यसले 5 इभ्यालुएट गर्यो। यो 5 अलिक देखिएन होला है तिमीलाई, म यता साइडमा लेख्छु। 5 इभ्यालुएट गर्यो यसको भ्याल्यु। भनेपछि यसले हामीले इफ कन्डिसनमा के चेक गऱ्यौँ, 5 is less than 4 check गऱ्यौँ, this is false. False भयो भने यसले एक्जिक्युट गर्दैन। त्यो भनेको हामीले यो जुन कन्टेन्ट डिस्प्ले गर्दैछौँ यो कन्टेन्ट डिस्प्ले गर्दैन। कहाँ डिस्प्ले गर्दैछ भन्ने कुरा मैले अघि बुझाएको थिएँ, इलिमेन्टको नेक्स्ट सिब्लिङमा। इलिमेन्ट भनेको के हो, टेक्स्ट बक्स। टेक्स्ट बक्सको नेक्स्ट सिब्लिङ भनेको स्पान इलिमेन्ट हामीले बनाएको छौँ। यो स्पान इलिमेन्टमा हामीले डिस्प्ले गर्न खोज्दैछौँ। स्पान इलिमेन्टमा हामीले कन्टेन्ट के डिस्प्ले गर्न खोज्दैछौँ यो, तर यो पालि यो देखिनेवाला छैन किनकि इरर छैन। इरर छैन भने पनि म्यासेज दिन मन लाग्छ भने दिँदा हुन्छ। अब अहिले मैले यहाँ दिइनँ होइन, तर मैले दिँदा हुन्छ, एल्स लेख्ने त हो नि होइन। इरर छैन भने हामीले म्यासेज दिन सकिन्छ। म्यासेज के दिनु पर्यो, you're okay होइन, युजर नेम is okay भन्ने हुन्छ। म्यासेज दिँदै पनि हुन्छ, तिमीलाई त्यस्तो लाग्छ भने युजर नेम is okay, केही नभन्नु पनि ठिक हो भन्ने बुझिन्छ भने अब मौन स्वीकृति दिने कुरा एउटा छ, तर तिमीलाई यदि भन्न मन लाग्छ नि युजर नेम is okay भन्न सकिन्छ। अब यसरी हेऱ्यो भने तिमीले यहाँनिर एउटा म्यासेज देख्छौ, हेर सिम्पल, मैले यहाँनिर यसमा इरर आयो, तर मैले APPLE लेखेँ भने अब भ्यालिडेट गरौँ त, अब युजर नेम is okay भन्छ यसले। अब युजर नेम is okay भन्ने कुरा हामीले यसरी डिस्प्ले गर्न सक्ने हो, यो कुरा तिमीले थाहा पाइहाल्यौ। तर यदि यो कन्टेन्ट डिस्प्ले गर्दाखेरि युजर नेम is okay भन्नु पऱ्यो भने हरियो कलरमा देखाउन मन लाग्छ भने त्यो पनि देखाउन सकिन्छ, तिमीले चाहन्छौ भने त्यो पनि म देखाउँला, केही छैन। तर तिमीले त्यसको लागि चाहिँ अहिले यो यता देखाइदिइहाल्नु, यो युजर नेम
देखाइदिइहाल्नु न त।
कलर हाल्ने त हो नि, के गाह्रो छ?
यसमा कलर हाल्ने त हो नि, कसरी गर्छ ल भन त, कलर हाल्ने त हो नि,
टेक्स्ट कलरको नाम लेख्ने त हो।
कहाँ लेख्ने ल भन नि त,
सर त्यो अम्मा।
भन्नु पऱ्यो नि, त्यता चाहिँ कुराहरू हुन्छ,
हजुर।
भन न कहाँ राख्ने,
अम्मा होला सर।
होलातिर लाग्यो
सर होइन, इनर HTML पछाडि style dot color is equal to red गऱ्यो भने हुन्छ।
यहाँ हुन्छ, यहाँ हुन्छ dot style dot
इनर HTML पछि dot style style dot color होइन।
sir यो त
अनि युजर नेम is okay चाहिँ कहाँ देखाउनु?
ए ए ए हो, त्यो तलै गरे नि हुन्छ नि
इनलाइन।
यो तिमीलाई क्लास वर्क हो, यो तिमीलाई क्लास वर्क हो, म गर्दिनँ, तिमीलाई क्लास वर्क हो, धेरै बाटो भयो कि तिमीलाई क्लास वर्क हो यो।
फङ्सनतिरै।
ओके, मैले यहाँनिर तिमीलाई देखाउनु खोजेँ, यसरी भ्यालिडेट गऱ्यौँ हामीले, यसरी लेख्न सकिन्छ होइन। ओके, यो ठिक छ। अब तिम्रो क्लास वर्क गर्ने बेला भयो, अब हामी क्लास वर्क गरौँ है त। क्लास वर्क बुझिहाल्यो होला,
सर
क्लास वर्क त बुझिसक्यो होइन। म सिम्पल दिन्छु सुरुमा, त्यसपछि त्यसमा थपाउँला, गऱ्यो भने मात्रै थप्ने हो कि, त्यसमा कलरको कुरा अहिले म सुरुमै भन्दिनँ, त्यो तिमीले मिनिमम कुरा लेख्न जान्ने हो कि सुरुमा है, त्यो त तिमीसँग जिस्के मात्रै हो। तर तिमीले सोचेको राम्रो कुरा हो है, त्यो तिमीले लेख्न खोजेको कुरा ठिकै छ, मिलाइहाल्छ नि त्यो एक दुईचोटि हिट एन्ड ट्रायल गऱ्यो भने होइन। Write JavaScript function that validates entered password length is, अब मैले सेम टाइपकै प्रब्लम दिएको, तिमी गर्न सक्छौ। Write JavaScript that validates entered password length is at least 6। ल तिम्रो काम यो। Write JavaScript that validates entered password length is at least 6 characters. अब यदि 6 क्यारेक्टर छैन भने तिमीले इरर जेनेरेट गर्नु पऱ्यो, 6 क्यारेक्टर छ भने ठिक छ भन्नु पऱ्यो। त्यो तिमी भन कसरी भन्छौ त्यो तिम्रो इच्छा हो, तिमी जसरी पनि लेख्न सक्छौ। मैले जसरी लेखेँ त्यही स्टाइलमा लेख्नुपर्छ, जरुरी चाहिँ छैन है कहिले पनि। ओके, म यो क्लास वर्क तिम्रो क्लास नोटबुकमा मेन्टेन गर्छु। मलाई सबमिट गर्दाखेरि चाहिँ क्लास नोटबुकमै गर है, ल सबमिट गर। त्यतिन्जेल तिमी टाइप गर्दै गर, टेक्स्ट एडिटरमै आएर टाइप गर, टेक्स्ट एडिटरमा टाइप गरेको कुरा अनि पछि त्यता आएर तिमीले पेस्ट गर्दा राम्रो। र कोड जहिले पनि सोर्स कोड राख्दाखेरि कुरियर न्यू नै युज गर्नु ल, त्यो भयो भने मलाई हेर्न नि सजिलो हुन्छ र कोड रहेछ भन्ने कुरा जहिले पनि मलाई सजिलो हुन्छ।
सर,
सोर्स कोड चाहिँ तिमीले पेस्ट गरिसकेपछि त्यसको फन्ट चेन्ज गरिदिनु ल, कुरियर न्यू बनाइदिनु भनेको के।
मोबाइलदेखि गर्ने? मोबाइलदेखि।
मोबाइलदेखि गर्ने मान्छेले त फोटो खिच्ने हो, कपीमा लेख्ने अनि फोटो खिचेर हाल्ने। वेब प्रोग्रामिङ मोबाइलमै पढिरहेको छौ, कस्तो रमाइलो छ।
रमाइलो छ नि सर, क्या नि यस्तै भयो गरिब।
एमएस वर्डको जस्तो फिचर छैन त्यसमा।
गरिब सरिबतिर नलाग न, छोडिदेऊ। के भन्यौ?
एमएस वर्डको जस्तो फिचर छ होइन सबै?
छ छ छ,
ठिकै छ।
त्यही छ, होममा भेटिहाल्छौ क्लास नोटबुकमा। क्लास नोटबुक चाहिँ भेटेन भने भन न मलाई। अस्ति पनि मैले एकचोटि भेटाउने कोसिस त गर्दै थिएँ तिमीहरूलाई होइन।
सक्यो कसैको?
सक्यो। सर।
म सुन्दैछु।
कसरी देखाउने?
क्लास नोटबुक भन्ने भेट्यौ?
मैले कपीमा लेखेको सर।
कपीमै भए पनि के फरक पर्छ त, फोटो खिचेर हाल्न मिलिहाल्छ नि।
कहाँदेखि?
क्लास नोटबुक भेट्यौ भन्दैछु त।
क्लास
मोबाइलमा वान नोट भन्ने एप डाउनलोड गर्नुपर्छ, मोबाइलबाट होला।
पहिले क्लास नोटबुकमा जानुपर्छ, वान नोटमा सिधै गएर हुँदैन, पहिले क्लास नोटबुकमै जानुपर्छ। त्यो तिम्रो टिम्स एपभित्र तिमीले आफ्नो क्लासमा जेनरल च्यानलमा जुन पोस्ट देखिरहेको छौ नि, त्यो पोस्ट देखेकै ठाउँमा पोस्ट फाइल्स भन्ने हुन्छ, त्यहाँ एउटा मोर भन्ने अप्सन हुन्छ, खोज्दैछौ? त्यो मोर अप्सनमा खोल त, त्यहाँभित्र क्लास नोटबुक भन्ने आउँछ।
मोर अप्सनमा त कल, फाइल, क्यामेरा, अर्गनाइजेसन।
गलत बाटोमा गइरहेछौ त अनि कहाँ हुन्छ? तिमीले मैले भने पहिले बुझ न, पहिले क्लासमा जेनरल च्यानलमा जाऊ,
वेब टेक्नोलोजीभित्र जाऊ न,
जेनरल च्यानलमा पहिले गयौ, खोल्यौ टिम्समा? मिटिङमा नजाऊ न, यता आऊ न पहिले, मिटिङमा जानै पर्दैन, सिधै आउन मिलिहाल्छ नि। तल टिम्स भन्ने हुन्छ त अप्सन, टिम्स अप्सनमा गएर सिधै जान पाइन्छ त। मिटिङ क्यान्सल हुँदैन क्या ब्याक थिच्दैमा। भेट्यौ?
सर टिममा अनि
टिम्सभित्र तिमीले आफ्नो सब्जेक्ट वेब टेक्नोलोजी भन्ने सब्जेक्टमा जेनरल भन्ने च्यानलमा जाऊ।
सर।
क्लास नोटबुक छ।
क्लास नोटबुक फाइल मोर भन्ने छ, मोरमा जानुपर्छ।
मोरभित्र क्लास नोटबुक
छ।
त्यो क्लास नोटबुक क्लिक गरेपछि त्यसले तिमीलाई एउटा एप डाउनलोड गर्न लाउँछ, वान नोट भन्ने, डाउनलोड गर्ने।
है सर, सर्च ए
डाउनलोड गर अनि त्यसैमा खुल्छ त्यो तिम्रो एउटा क्लासको डिटेल्स आउँछ। त्यहाँभित्र गएपछि तिमीले आफ्नो एउटा नेभिगेसन पेनमा तिम्रो नाम भेट्छौ, त्यो नामभित्र खोलेपछि क्लास वर्क भेट्छौ, क्लास वर्क खोलिसकेपछि तिमीले त्यहाँ फर्म भ्यालिडेसन भन्ने अप्सन भेट्छौ, त्यो एउटा पेज भेट्छौ, त्यो पेज खोल, त्यो पेजमा अनि त्यो इमेज इन्सर्ट गर, अपलोड गर इमेज, अनि मैले पाउँछु।
हस्।
तपाईँले कुन फन्ट भन्नुभएको थियो अरे?
कुरियर।
कुरियर।
तिमीले सीको ऊ बनाएनौ र रिपोर्ट? सीको रिपोर्टमा त्यही त छ नि होइन र?
बनाएको।
बिर्सिदिने त नि।
सक्यो महेन्द्र, सक्यो। अर्को कसको सक्यो? यो तिमीले अहिले यहाँ गर्न सकेनौ भने पनि अब यो क्लासवर्क जुन छ नि, तिमी यो भिडियो मैले रेकर्ड गरेको छु, त्यो म अपलोड गरिदिन्छु। त्यो अपलोड गरिसकेपछि त्यो भिडियो हेर, अनि त्यो हेरिसकेर गर, अनि मलाई सबमिट गर। अरू पनि धेरै प्रब्लम म होमवर्कमा दिनेवाला छु, ती सबै प्रब्लम गर। समस्या भयो भने म छँदैछु, मलाई मेल गर। क्लासै कुर्नु पनि पर्दैन, मलाई मेल गर्दा हुन्छ, अघिल्लै दिन आजै मेल गर्दा हुन्छ। त्यो मेल भनेको मेरो यही एकाडेमिक मेलमा गर है, भनेको यो टियुकै यो जुन आइडी छ यही इमेलमा गर, एकाडेमिक पर्पजको लागि यसैमा गर। अथवा त्यही क्लास नोटबुकमै एउटा पेज क्रिएट गरेर त्यही पेजमा सर यो यसमा समस्या भयो भनेर त्यो पेज मलाई सेयर गरे पनि हुन्छ। मलाई जानकारी पाउन, मैले जसरी पनि जानकारी पाउनु पर्यो, म हेरिदिन्छु।
सर, नोटबुकबाट पठाउने हो अब?
तिमीले केही गर्नु पर्दैन, त्यहाँ पेस्ट गर्यौ? भयो, पेस्ट गर्यो भने पुग्यो। मैले त्यहाँ आएर हेर्न मिलिहाल्छ, चिन्ता नगर, म हेरिहाल्छु। नारायणजीको म हेरिहाल्छु। ल, वेब टेक्नोलोजी के अरू कसैले सिद्ध्याएन? टाइमै सिद्धिन आँटिसकेको छ। तिमीहरू कस्तो हो कि क्लास वर्क दिएको कि होमवर्क दिएको हो? एउटा जम्मा फर्मको एउटा इलिमेन्ट बनाएर त्यो इलिमेन्टमा अघि मैले जे काम गरेको सेम काम तिमी जसरी गरे नि हुन्छ। मैले आर्गुमेन्ट पठाएको छु, तिमीले आर्गुमेन्टै पठाउनुपर्छ जरुरी छैन। त्योभन्दा अगाडि हामीले धेरैवटा काम गरिसकेको छौँ। त्यो जुन तरिकाले तिमीले गर्दा नि हुन्छ, तिमीलाई जुन सजिलो लाग्छ। अहिले त तिमी एकाडेमिकमा छौ, तिमी जुन सजिलो लाग्छ त्यही गरे नि हुन्छ। महेन्द्र आचार्यले युट्युब चाहिँ पोस्ट किन गरेको यहाँ? महेन्द्रजी, युट्युबको लिङ्क किन पोस्ट गरेको? सुन्दैछौ?
हजुर।
युट्युबर।
युट्युबको लिङ्क किन पोस्ट गरेको? कुन चाहिँ लिङ्क हो त्यो?
एकछिन प्राइभेटमा हेर्नु नि तपाईँ।
ए ल, भर्खर एकछिन यहाँ म क्लास चेक गरिहाल्छु। नारायण नारायण नारायण, खै त तिम्रो आएको छैन यहाँ नारायणजी।
तिमीले यहाँ पेस्ट गरेनौ होला।
उसले बाहिर पेस्ट गरे जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ।
नारायण, तिमीले यो क्वेसन छ नि पासवर्ड लेन्थ भ्यालिडेसन भन्ने पेज, यो पेजभित्र हुनुपर्छ कि write JavaScript that validates enter password length is at least 6 character भनेर जुन क्वेसन छ नि, यो क्वेसनमा खोलेर आएर अनि त्यहाँभित्र पेस्ट गर्ने हो क्या, त्यहाँ सेलेक्ट गरेर त्यो इमेजलाई त्यहाँ
क्लास वर्ककै नाम हुन्छ कि
इन्सर्ट भनेर हुनु पऱ्यो नि त।
क्लास वर्कभित्रको क्वेसन हुन्छ कि त्यहाँ पनि?
त्यहाँ पासवर्ड लेन्थ भ्यालिडेसन भन्ने क्वेसन भेटिन्छ, त्यो पेज भेटिन्छ क्या, त्यहाँ पेजै बनाएको छु मैले। ओके ल ठिकै छ, तिमीहरूलाई समस्या भइरहेछ भने क्लास नोटबुक कसरी चलाउने भनेर म अर्को क्लासमा सुरुमै अलिकति कुरा पनि गरौँला। अस्ति पनि भनेको थिएँ जस्तो लाग्छ, होइन र महेन्द्र? मैले भनेको थिएँ होइन र?
होइन सर।
धेरै भन्नुभएको छ सर, धेरै भन्नुभएको छ।
त्यो भिडियोमा हेर न, मैले कुन चाहिँ भिडियोमा देखाएको छु जस्तो लाग्छ, मैले कुरा नै गरेको छु, मैले कुन चाहिँ क्लासमा छ क्या त्यो, मेरो क्लासमा छ। अब एकचोटि भनेको कुरा कतिचोटि सुन्न मन लाग्छ तिमीहरूलाई, भिडियोमा त्यो रिडन्डेन्ट हुन्छ क्या अनावश्यक, त्यो भिडियो पछि हेर्दा पनि झर्को लाग्छ, एउटै कुरा कतिचोटि भन्दो रहेछ भन्छन्, अनावश्यक यसले समय बर्बाद गर्न मात्रै चाहँदो रहेछ भन्लान् क्या, त्यस्तो पनि गर्नु हुँदैन क्या।
हस् सर।
ओके आज यति गरौँ। मैले thank you class भने त्यो तिमीले अब सबै कुराहरू गरेर आऊ, त्यो भिडियो छँदैछन् मेरा पुराना भिडियोहरू छन्, ग्यालरीबाट हेर। मैले तिम्रो क्लासमै सबै लिङ्कहरू सेयर गरिदिएको छु, त्यो लिङ्क त्यहीँबाट जान सक्छौ, अरू कहीँ खोज्नै पर्दैन होइन, त्यहीँबाट एक्सेस गर्दा भइ नै हाल्छ क्या, अरू केही गर्नै पर्दैन है त। Okay thank you class.
हस्।